बनिएपछि मनमा पिर त पर्ने भयो, यो मन त्यसै मर्ने नै भयो।
आहा, ल सेती नदी।
जय सेती गङ्गा माता। यो 82 सालको टिका लाएर हजुरहरूलाई इच्छा पुरा होस्। सेती गङ्गा माताले रक्षा गर, शान्ति होस्, निरोगी होस्।
यहाँ गयो भने जिन्दगी चाहिँ। यो चाहिँ हाम्रो सेती नदी।
अरे भाभी तेरा देखा तू।
我说你把服球了，我又爬一遍了。
Guarda che bello, eh? Bellissimo per coperto ora.
यात्रा घान्द्रुकसम्मको। यहाँ अगाडि मेरो भाइ उमेश, दाइ हरिहर, हामी सुशील र म उपेन्द्र, हामी सापकोटा परिवारको सापकोटा ग्रुपको हामी चाहिँ चारजना दुईवटा बाइकमा, एउटा 17-11 बागमती प्रदेशको
अर्को 6709।
11 लटको अनि 17-11 बाइक यामाहाको SZR र कति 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 सुशील हाम्रो
36 लटको 6709।
बागमती प्रदेश 38 लटको 6709 होइन, 6709को मोटरसाइकलमा हामी चाहिँ पल्सर मोटरसाइकलमा हामी चाहिँ अब यहाँ घान्द्रुकतर्फ लागिरहेछौँ। अहिले समय ठ्याक्कै भन्नुपर्दाखेरि बेलुका नै भनौँ, अब बेलुका बेलुका हुन लागेको छ, घाम अस्ताउन लागेको छ। बेलुकाको समय छ अब 4 4:30 बजेको समय छ, ठ्याक्कै 4:30 4 बजेर 26 मिनट गएको अवस्थामा घाम हाम्रो त्यहाँतिर पुगेको छ।
अपराह्न भन्छ, अपराह्न।
अब हामी घान्द्रुकसम्मको यात्रामा यहाँ हामी नयाँ पुलसम्म पुगेर त्यहाँबाट अनि घान्द्रुकतर्फ प्रस्थान गर्छौँ। यो चाहिँ अहिले हेम्जाको बाटोमा हामी हिँड्दैछौँ साथीहरू। बाटो एकदम दामी छ, एकदम दामी छ। कसैलाई घुम्न एकदम इच्छुक छ भने मनाङ मुस्ताङ जानलाई पनि बाटो राम्रो छ भन्ने सुन्नमा आएको छ। कसैलाई इच्छुक छ भने यो बाटो हुँदै मनाङ मुस्ताङ अप्पर मुस्ताङसम्म जाँदा कुनै फरक नपर्ने हामीले बुझेका छौँ।
घान्द्रुक।
साथीहरू हामी ठ्याक्कै घान्द्रुकको बाटो लाग्यौँ। अब बाटो हाम्रो साथीहरू पछि पछि आउँदैछन्, हामी चाहिँ थोरै अगाडि लागेको अवस्था। नयाँ पुल भन्ने बाटो, त्यही नयाँ पुल भन्ने ठाउँबाट घान्द्रुक र घोरेपानी, घान्द्रुकको घोरेपानी भन्दो रहेछ। हजुर
उताको बाटो त होइन होला नि।
होइन त्यही हो। आहा ल कुन चाहिँ झर्ना हो यो? एकदम दामी झर्ना छ यो घान्द्रुकको बाटोमा। अब घान्द्रुकको बाटोमा कच्ची बाटो रहेछ साथीहरू, कच्ची बाटो अलिकति अफरोडमा थोरै अप्ठ्यारोको अवस्था। बिस्तारै बिस्तारै बिस्तारै, नरोकी नरोकी जाउँ, नरोकी जाउँ, नरोकी एकदम। ल यो चाहिँ पुल घान्द्रुकको, यहाँबाट चाहिँ घान्द्रुक सुरु हुँदो रहेछ साथीहरू।
यो चाहिँ घान्द्रुकको नाइट सिन यस्तो देखिन्छ। अलिकति अब हिमाल चाहिँ यहाँ क्यामेरामा चाहिँ अलि आउँदो रहेछ, र आँखाले चाहिँ देखिरहेछ। माइला हो, माइलाले गर्छ।
तिमी दुखी नकाली हुन्छौ कि बिर्सनी, आउँछौ माया बाबुआमा बिर्सनी। तिमी दुखी नकाली हुन्छौ कि बिर्सनी, काटेपछि नकाली।
माइला हो, माइलाले गर्छ। त्यो चाहिँ हात आँखा समाएर यसो घुमाउनु पर्छ क्या अनि पो होइन। सूर्योदय ट्याक्कै माछापुच्छ्रे हिमालको त्यो भयो। यो चाहिँ घान्द्रुकबाट सूर्योदयको समय देखिएको। हिमालमा घाम लाग्न सुरु भएको छ।
तर आन्यो खानु गाडी।
अब एक मुठी यस्तो टिपेर देखाइदियो भने नहुने?
अब हामी घान्द्रुकबाट फर्किँदै बिहानको 8 बजेको समय देख्न सकिन्छ। हिमाल यस्तो देखिरहेछ है। खै त फोटो हो त्यो मैले मिलेन कि।
आउँछ आउँछु मनोकामना फेरि हुन्छ आउँदैन भनेको हाँसेर आउँछु टक्कै छिर्न त थाहा पाइन्छ।
होमस्टे रहेछ।
बन्द छ क्या, के यस्तो जाडो लाग्यो भनेपछि नि पानी पट्टै जम्दिन्छ त्यहाँ, ठ्याक्कै ढुङ्गो बनाएर देखाइदिनु कि लामो आकारको लगभग 2-3 मिटर जतिको।
यो घान्द्रुकको पार्किङ स्थल, होटलहरू माथि छन्। घान्द्रुकको यो होटलमा जानलाई चाहिँ हिँडेर जानुपर्ने रहेछ। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। बाइक अब यहाँ तल छ अलिकति, हामी हिँडेर जाँदैछौँ। मोटरसाइकल बिग्रेको हुनाले अमर सिंह मोटरसाइकलमा चाहिँ मोटरसाइकल बनाउँदै मोटरसाइकल बनाएर हामी फेरि निक्लिँदैछौँ। अहिले चाहिँ हामी यो मनोकामना केबल कारको तलपट्टिको साइडमा कुरिन्टारमा आइपुगेका छौँ। अब हामी बाइक पार्क गरेर मासतिर मनोकामनातर्फ जान्छौँ। यो चाहिँ त्रिशुली नदी तपाईँहरू देख्न सक्नुहुन्छ। Ticket counter. पुरै आइतबारको दिनमा पनि पुरै प्याक छ।
2 0 सुरु भएन तर प्याक छ नि। 575, 575मा प्याक, 575मा प्याक किन
मान्छे दाइ
हामी त्यता
कहाँ
हामी त्यता हो। एक घन्टा लाग्ने
यतिखेरको समयमा पनि मान्छेको पुरै लाइन छ। बीको हामी चाहिँ अब यसमा
ए बुढा, ए बुढा, ए बुढा, ए बुढा, बुढा बा
नम्बर 7
तिमीहरू खिच है, हामी त खिच्दैन,
हामी
ल
हामी खिच्छ।
3जना
अहिले होइन,
4जना,
हुन्छ
अब एकछिन किप साइलेन्ट।
अब दाइ मारो, लौ न लौ, हानो लौ न। अब के हो मुझे लौ न। ए बाम्पु
नै बगरभरि मान्छे नाङ्गे भुङ्गे भएर नाच्दैछ नि त, के अरे लाउँदैछ नि त।
नाप्दै हान्नु काने गरममा भयो नि त यार।
होइन छैन,
अहिलेसम्म बन्द भएन। मेरो त त्यहाँ उसमा खैरेनीमा आएर त हाई हाई आएर यी गरेर घिचिक्क गएर कहाँ त यसो हेर्छु खुल्यो त, एउटा चाहिँ माथि नै खुल्यो
चिया खाइसक्यो थियो
प्याक नभएको भएर यो जति जति जानु भने त्यति त्यति दिएको।
दाइ। उ यहाँनिर क्या गनाउँछ है दाइ, दाइ यहाँनिर आएपछि क्या गनाउँछ क्या है।
भन्दै पार्दै थियो।
बाबु किधर भए
ल
स्वाफे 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 दाइ स्वाफे
ओइ
नाटक कुरा नगर।
अड्क्यो भने के हुन्छ त बिचमा?
केही हुँदैन।
खुल्छ।
खुल्दैन।
स्वाफे किधर भा?
यस्तो ल पैसाको चाहिँ लोध्रो है।
यसले त कम पैसा कमायो त,
55 सालदेखिको हेर त अनवरत कति यहाँ 500 जनाको परिवार, 500 जनाको पेट पालिरह होला।
बढीको होला तारपरे यो प्रमोटर सहित सबै गर्दा बढी होला
सेयरहरू चल्न थाल्यो
सेयर।
यसले चाहिँ आइपिओ जारी गर्दैन छैन।
कहाँ थियो नि पहिला, छैन यसको
अहिले छैन,
यसको आइपिओ
अहिले आइपिओ कहाँ आउनु,
त्यही अब राइट सेयर अहिले त।
मनोकामनाको अहिले पनि छ।
कहाँ आउनु?
आइपिओ त पहिल्यै आयो नि यो बन्ने बेलैमा
पहिले आएको
प्रमोटर आएर आइपिओ आउने हो नि त।
आइपिओ आइसक्यो।
प्रमोटर त पहिल्यै हो,
अब तेरो अब किन्यो भने त्यो राइट सेयर मात्रै आउँछ क्या।
होइन, अब सेकेन्डरी मार्केट गइसक्यो
सेकेन्डरी मार्केटमा हुन्छ। अब खोल्दाखेरि त
त्यो राइट सेयर पनि यो गर्छ होला नि यसले।
दाइ। म यसरी बसेको क्या पर्दा
त्यहाँ।
यसरी हेर्दा के गर्दा जान्ला।
फाइनली हामी माथि आइपुग्यौँ। माथि एकदम भिड छ।
मान्छेहरू फर्किनेको एकदमै भिड।
नाचगान केही छैन उसको।
हस्।
हजुरलाई मन परे बस्नु होला, मन नपरे नबस्नु होला। तातो पानी भएको छ, दुई बाथरुम भएको छ, मजाले रुम छ, सस्तो पनि छ, राम्रो पनि छ। हेर्दा बुझ्दा पनि पैसा लाग्दैन, हेरौँ न आउनुहोस्।
ए हस्।
कतिजना हुनुहुन्छ?
हस् हस्, हुन्छ, एकछिन एकैछिनमा आउँछ हामी।
1200 रुपियाँले रुम पाइन्छ।
हस् हस् हस्, हुन्छ।
डबल बेड, ट्रिपल बेड एकचोटि हेर्नु राम्रो छ।
एकछिन।
फटाफट फटाफट ल अलिकति।
मनोकामना मन्दिर पुग्यो। मनोकामना मन्दिर परिसरमा बिहानको समय पूजा गर्नेहरूको भिड छ। यो चाहिँ फर्किने छ, माथिबाट मनोकामना दर्शन गरेर फर्किनेपट्टि।
अरे त्यहाँ बनाइदिएन।
उता छ, उता हो।
ए
मुटु नभएकाहरू चाहिँ डराउने हो।
धारा तोरीको तेल नखाएका
फराल्दै भने पनि सक्छौँ हामी त्यहाँ। दाइ।
32 अब एकदेखि हाल्छ होला क्या दाइ, 36 अब 32 आइपुग्यो होइन।
अलिकति सिन हेर्नु पऱ्यो क्या।
ओहो, यसो हेर्दा त काली लाग्दो रहेछ केटा।
हो।
ओह्रालो झर्ला बेला यस्तो हेरेपछि काली लाग्दो रहेछ।
बाँदरै बाँदर रहेछ तल। झर्ने बेला चाहिँ ठ्याक्कै कान बन्द भयो।
ओहो, यसरी चाहिँ हेर्न नसकिने रहेछ ल।
बाटो एकदम धुलो।